तर हामीले बुझ्ने, हामीले विश्वास गरेको हाम्रो मुक्तिदाता जो हाम्रो हृदयमा बास गर्नुहुन्छ, जो हाम्रो जीवनमा बास गर्नुहुन्छ, उहाँको लागि हामीले गर्दैछौँ।
आमेन। आमेन। आमेन।
वाह, प्रभुलाई ताली हुन्छ। यहाँ हेर्नुहोस् है, हामीले मान्छेको लागि गऱ्यौँ भनेदेखिलाई त्यो भोलिको दिनमा नगर्नु पनि सक्छौँ, किनभने मान्छेले चाहिँ हाम्रो मन दुखाउँछ। मान्छेको लागि चाहिँ हामीले गर्ने होइन, हामीले चाहिँ ख्रिस्टको लागि गर्ने हो। अनि जब हामीले ख्रिस्टको लागि गर्न थाल्छौँ केही कुरा भनेदेखिलाई हामी अन्तसम्म स्थिर रहन्छौँ।
आमेन।
नभए हामीले मान्छेको लागि गर्दैछौँ भनेदेखिलाई, कसै व्यक्तिको लागि गर्दैछौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ अन्तसम्म स्थिर रहँदैन। फेरि त्यो चाहिँ ढलेर जान्छ, बिलाएर जान्छ। त्यो केले भन्दा रिसले, आरिसले, घमण्डले। अब यहाँ भाइ इजाकले मजाले बजाउँदै गाउँदैछ, होइन? यदि भाइले जोना भाइको लागि गर्दैछ भनेदेखिलाई अब भोलिको दिनमा जोना भाइले इजाकको मन दुखायो भनेदेखिलाई ऊ अर्को शुक्रबार नआउनु सक्छ। हेर्नुहोस् है, क्लियर छ है कुरा। पिटरले ड्रम बजाउँदैछ, जोना दादाले उसलाई प्याचै भनिदियो अरे। उसले टिमको लागि गर्दैछ भने चाहिँ नि उसले पनि यो कुरालाई छोड्न सक्छ, तर ख्रिस्टको लागि गर्दैछ भने चाहिँ अनन्तको लागि उसले गर्छ। प्रश्न चाहिँ यो छ, हामीले कसको लागि गर्दैछौँ? आमेन।
आमेन।
मेरो जीवनमा पनि तपाईँलाई बताउनु पर्दाखेरि मैले यदि न्यु वे फेलोसिप चर्चको लागि गर्दै थिएँ भनेदेखिलाई चाहिँ मैले कता कहिले हो, मैले 2 वर्ष 3 वर्ष अगाडि नै पास्टरल सेवकाई मिनिस्ट्री छोडेर जाने थिएँ। तर मैले ख्रिस्टको लागि गर्नु थालेकोदेखि चाहिँ अब मेरो जिउनु लागि पनि, मेरो लागि चाहिँ जिउनु ख्रिस्ट हो, मर्नु के हो? लाभ हो। आमेन। हेर्नुहोस् है, त्यही हो। धेरै अहिले अब ठुल्ठुलो तपाईँको आराधना झुन्डतिर पनि डिपार्ट भएको, होइन, एउटाले छोडेर गएको, अर्कोलाई निकालिदिएको, यस्तोहरू हामी भेटाउँछौँ नि धेरै ठाउँतिर, चर्चतिर पनि, मण्डलीतिर पनि, मण्डलीले चर्च छोडेर गएको, फुटेको चर्चहरू। किनभनेदेखिलाई चाहिँ उनीहरूले चाहिँ कसैको लागि गर्दैछ, उनीहरूले चाहिँ मान्छेको लागि गर्दैछ, उनीहरूले चाहिँ मण्डलीको लागि गर्दैछ। तर हामीले चाहिँ ख्रिस्टको लागि गर्छौँ भनेदेखिलाई चाहिँ अनन्तसम्म हामी पुग्न सक्छौँ। आमेन।
आमेन।
अनि भाइ बहिनी सबैजनालाई त्यही आह्वान, त्यही प्रोत्साहन गर्न चाहन्छु कि हामीले चाहिँ ख्रिस्टको लागि गरौँ। हामी बजाउँदैछौँ, ख्रिस्टको लागि बजाउँ। हामी गाउँदैछौँ, ख्रिस्टको लागि गाउँ। हालेलुया। जे पनि गर्दैछौँ, अब भाइ पावलले मिडियाको कुरा काम गर्दैछ, ख्रिस्टको लागि गर्नुहोस्। यो सेसन जुन फ्राइडेको सेसन छ, यो चाहिँ हामी जुन अस्ति दिन भन्दैछु मैले, सन्डे जुन सिक्न पाउँदैनौँ, सन्डे सिक्न नपाएको कुराहरू हामी फ्राइडे सिक्छौँ। अनि सन्डे चाहिँ प्रायः प्रोत्साहनको कुराहरू बोल्नुपर्छ। मण्डली धेरै एक्टिभिटिजको, धेरै विचारहरूको आएको हुन्छ, तल्लो माथिल्लो मिडल यस्तो सोच विचारको आउँछ। त्यही कारणले प्रायः चाहिँ हामीले मण्डलीमा बोल्दाखेरि प्रोत्साहनको कुरा गर्छौँ, प्रोत्साहनको कुराहरू वचनबाट बोल्छौँ। तर यो समयमा चाहिँ हामी यस्तो हौँ है, यस्तो हौँ, यो समयमा चाहिँ हामीलाई प्रोत्साहनले काम नगरोस्। प्रोत्साहनले चाहिँ हामीलाई नम्र बनाउँछ हो, नम्र बनाउँछ। अनि नम्र चाहिँ विश्वासी हुन्छ, यो ट्रुथ पनि हो। त्यही कारणले बेसी नम्र भएको कारणले गर्दा विश्वासी छिट्टो पिन्छे हुन्छ, रुन्छ अनि मन दुखाइहाल्छ विश्वासीहरू। याद गर्नुहोस् है यो कुरालाई। त्यही कारणले गर्दाखेरि यो सेसन, यो जुन फ्राइडेको छ नि, यसमा चाहिँ हामी प्रोत्साहन सुन्ने होइन, हामी चाहिँ डिस्करेजको कुराहरूबाट सामना गरेर त्यसलाई जितेर चाहिँ ख्रिस्ट कहाँ अर्को महिमालाई देख्नेसम्म पुग्नुपर्छ। आमेन। तपाईँलाई कसैले डिस्करेज गरे हालेलुया भन्नेसम्म बन्नुपर्छ, होइन? तब मन दुख्यो, आहा खिन्न हुन्छ, दिन पनि बिग्रिन्छ, खाना पनि रुच्दैन। मेरो मेसेज आएको छैन है, यो मैले जस्ट यो मात्रै गरेको। तर यसमा चाहिँ हामीले बेसी प्रोत्साहनको कुरा मात्र सुन्ने होइन क्या, तर हामीले डिस्करेजको कुरा सुनेर चाहिँ त्योसँग सामना गरेर चाहिँ कसरी चाहिँ त्यसलाई जितेर चाहिँ उँभो मुक्तिको कुरामा आउने, कसरी चाहिँ माथिको महिमालाई देख्ने कुरामा आउने, फर्गिभनेसको कुराहरू, क्षमाको कुराहरू हाम्रो जीवनमा बढ्ने क्या। जसरी एउटा गेम खेल्दाखेरि मुनिबाट यस्तो दुईवटा गोली आएको हुन्छ, माथिबाट पुरा बल झर्दै गरेको हुन्छ, मुनिबाट टिस्यु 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 हिर्काउँदै फुटाउँछ नि, हौ त्यो फुटाइन्जेलसम्म चाहिँ त्यहाँबाट हाम्रो विजय हुन्छ नि। त्यस्तै हाम्रो जीवनमा धेरै प्रकारको त्यस्तो नकारात्मक कुराहरू हाम्रो जीवनमा यसरी बगेर आउँदै गरेको हुन्छ। त्यसलाई चाहिँ हाम्रो आत्मिकी योद्धाले, आत्मिकी शक्तिले चाहिँ त्यसलाई, विश्वासले त्यसलाई जित्ने क्या, अनि हामी विजय बन्छौँ। आमेन। एउटा एउटा हाम्रो जीवनमा जति हामीले अब एउटा मान्छेलाई क्षमा गऱ्यौँ भने एउटा फुट्यो, एउटा मान्छेलाई माया गऱ्यौँ भनेदेखिलाई, क्षमा गऱ्यौँ भनेदेखिलाई त्यो अर्को पनि फुट्यो। अरे फुट्दै फुट्दै जाँदा चाहिँ हामी महिमाको शक्तिभित्र पस्दै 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 जान्छौँ। प्रभुले हामीलाई अर्को एउटा महिमादेखि अर्को महिमा भन्ने वचनमा लेखेको छ, त्यो कुराहरू हामी भेटाउँदै जान्छौँ। एउटा सिँढीदेखि अर्को सफलता, अर्को सिँढीमा अर्को सफलता, अर्को सिँढीमा अर्को सफलता, यसरी चढ्दै चढ्दै जान्छौँ हामी। त्यसै कारणले हामीलाई चाहिँ प्रायः त्यो खुसी पार्ने कुरा अनि प्रोत्साहनको कुराहरू होइन, इन्करेजको कुराहरू मात्रै हामी नखोजौँ। यो कुराले चाहिँ हामीलाई जीवनमा लगेर चाहिँ लडाइदिन्छ, डिस्करेज हुन्छौँ हामी, त्यहाँबाट उठ्न सक्दैनौँ हामी। तर जब हामी हाम्रो जीवनमा बेसी डिस्करेज र बेसी त्यो गाली भनाइ निन्दाहरू आउँछ नि, त्यो सहँदै सहँदै जान्छौँ, हामी उठ्न सक्छौँ। दह्रो हुँदै जति त्यस्तो सहँदै जान्छौँ त्यति दह्रो हुँदै जान्छौँ। अनि प्र्याक्टिस, do practice. मैले अस्तिदेखि एक महिना भयो होला हेबिटको बारेमा बोल्दैछु होइन। अब यो महिना लास्ट होला, अर्को पालि अन्तिम हेबिटको बारेमा हामी सुन्छौँ। आज पनि हामी हेबिटको बारेमा सुन्छौँ। क्षमा गर्ने पनि हेबिट राख्नुहोस्, हेबिट राखौँ हामी त्यो पनि क्षमा गर्ने। नभए यस्तो हुन्छ, दुईपल्ट त हामी क्षमा दिन्छौँ, तिनपल्टमा कति क्षमा दिनु हौ भन्ने हाम्रो जीवनमा प्रश्न उठ्छ। हो, त्यही कारणले गर्दा बाइबलले चाहिँ भन्छ, मेरो भाइले चाहिँ गल्ती गर्यो भने म उसलाई कतिपल्ट चाहिँ क्षमा दिनु भनेको छु, 70 गुणा भन्दा ज्यादा तिमीले क्षमा दिनु। हामीलाई चाहिँ 2-3 खेप क्षमा दिँदाखेरि हामी गल्छ, नरनारी गलिहाल्छ। त्यहाँबाट उपरान्त चाहिँ हाम्रो जीवन क्षमा भन्ने कुरा चाहिँ सेलाएर जान्छ। तर त्यो होइन, हाम्रो जीवनमा चाहिँ क्षमा गर्ने पनि प्र्याक्टिस हुनुपर्छ, हेबिट। हालेलुया। अनि जब हामीले एउटा मान्छेलाई क्षमा दिनु सिक्छौँ भने हामी अर्को सिँढीमा पुग्छौँ। त्यहाँ अझ डरलाग्दो मान्छेसँग हाम्रो भेट हुन्छ, अझै रिस उठ्दो मान्छेसँग भेट हुन्छ। त्यसलाई अझै क्षमा दियो भने अझै अर्को सिँढीमा अझै डरलाग्दो सिङ भएको व्यक्तिसँग हाम्रो भेट हुन्छ, जुत्ने। त्यसलाई पनि क्षमा दियो भनेदेखिलाई हेर्नुहोस् दिँदै जान्छ नि, तब चाहिँ हाम्रो जीवनमा त्यो एउटा खोला बग्छ, एउटा महिमाको खोला बग्छ, बग्नु सुरु हुन्छ। पहिला चाहिँ त्यो फर्स्ट सेकेन्ड थोपा, फर्स्ट सेकेन्ड क्षमा दिँदाखेरि चाहिँ त्यो थोपा मात्रै चुको हुन्छ। तर जब क्षमा दिँदै क्षमा दिँदै क्षमा दिँदै जान्छौँ नि, तब नदी बग्नु सुरु हुन्छ। आमेन। तब खोला बग्नु सुरु हुन्छ। त्यहाँबाट चाहिँ नि हाम्रो जीवनमा त्यस्तो क्षमा भन्ने कुराहरू त हामी त मान्छेले केही भन्दा पनि हामीले त्यहीँ बिर्सिने हाम्रो हेबिट हुन थाल्छ। ओके, हामी मान्छेको लागि होइन, तर हामीले ख्रिस्टको लागि गर्न सिक्यौँ भने चाहिँ हामी जीवनमा सफल बन्छौँ।
हालेलुया।
हालेलुया।
अनि मैले अस्ति फर्स्ट सिरिजमा फर्स्ट सेसनमा चाहिँ भनेको थिएँ, तर त्यसको एउटा मेन पार्ट थियो, त्यो हामीले सिकेका थियौँ। कसैलाई याद छ? अस्ति पनि मैले भन्न लागेको थिएँ। ह्याबिट चाहिँ किन राख्नु त हामी, ह्याबिटले हामीलाई के फाइदा गर्छ भन्ने एउटा प्रश्न गरेको थियो। एनिवान, कसैले भन्न सक्नुहुन्छ?
परमेश्वरको इच्छा पुरा, परमेश्वरको इच्छा पुरा
हजुर?
परमेश्वरको इच्छा पुरा गर्नु,
गर्नु। अनि परमेश्वरको इच्छा चाहिँ योना 3:16।
हजुर?
अनि परमेश्वरको इच्छा चाहिँ यूहन्ना 3:16मा प्रत्येक नाश नहोस्, प्रत्येक नाश नहोस् तर
नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन, हालेलुया।
आमेन।
अनि यति त याद रहेछ, तर हामी यस्तो सिरिज गऱ्यो भने त याद हुने रहेछ है हामीलाई, नत्र अस्ति गरेर बिर्सेको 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 हुँदैछ। अब मैले सन्डे पनि रूपको बारेमा बोलेको छु, ख्रिस्टको रूप परिवर्तन। अब यो सन्डे डिकन बाउले मेसेज प्रिपेयर गरेर आउनु भएन रहेछ नि, म रूपकै बारेमा बोल्छु। अनि आउँदो सन्डे पनि रूपकै बारेमा, रूपको परिवर्तन, रूप परिवर्तन भने। अनि त्यहाँबाट हामीले सेकेन्डमा सिक्यौँ। सेकेन्ड सेसनमा हामीले सिकेका छौँ कि पिसफुल आराधना गर्ने हेबिट राख्नु भन्ने कुरालाई, होइन? त्यहाँ हामीले ट्र्याक म्युजिकमा बसेर सानसुन भएर प्रभुलाई आराधना गर्न सिक्यौँ, होइन? त्यहाँबाट एउटा के पो पायौँ हामीले?
To do list.
To do list. To do list गर्नुहुँदैछ कतिले? मेरो नजरमा हर भर्खर भाइ आदर्शको अनुहार आइबस्छ क्या, मलाई लाग्छ उसले गिफ्ट पाउँछ जस्तो लाग्दैछ है। कतिको चाहिँ सुरु पनि भएको छैन, कतिको चाहिँ सुरु पनि भएको छैन जस्तो लाग्दैछ। कट लाउनु चाहिँ सुरु नभएको। पछि फेरि हामीले सब कति तारिक दिन गरेको? 16। 16। सरप्राइज गिफ्ट छ, अनि तपाईँले त्यो दिन देख्नुहुन्छ। कतिले गर्दै हुनुहुन्छ, राम्रो कुरा हो, तर हेर्नुहोस् है, हेबिट राख्नु चाहिँ राम्रो कुरा। यो चाहिँ हाम्रो प्र्याक्टिस हो नि त, हाम्रो प्र्याक्टिस अझैसम्म हाम्रो हेबिट बसेको छैन, यो प्र्याक्टिस गरेको हामीले। You are फल, तपाईँ यदि त्यसमा चुक्नु भएको छ, नो प्रब्लम, नो प्रब्लम। मान्छे तब मात्रै उठ्नु सक्छ जब कि लड्छ। आमेन, आमेन।
आमेन। आमेन।
हामीले यो नसोचौँ कि ए मैले गर्नु सक्दिनँ रहेछु भनेर। नेक्स्ट टाइम हामी फेरि प्र्याक्टिस गरौँ। प्र्याक्टिस गर्दा गर्दा मात्रै हेबिट बस्छ। ओके, तपाईँको एम्टी होला अहिलेसम्म, कतिले राइट लाउनु भएको छैन होला, कतिले 6 बजीको राइट, कति बजीको छ?
12।
6, 12, 4।
6 बजीको लाउनु होला, कतिले 12 बिर्सिनु भयो होला, एकैचोटि 4को लाउनु भयो होला, कतिले बिर्सैर एकैचोटि 4को लाउनु भयो होला। बिहान उठ्ने कतिको हेबिट हुँदैन, तर हामीलाई त्यो एउटा जिज्ञासा त हुन्छ नि त, क्या अरे मैले मेरो हेबिट राख्ने बानी राख्नुपर्छ। 6 बजी त सम्झिन्छौँ नि त हामी, सम्झिनु नै सबभन्दा ठुलो कुरा हो। अब यो सिरिजमा हामीले सम्झ्यौँ भने अर्को सिरिजमा चाहिँ, अर्को पन्नामा चाहिँ हामीले गर्छौँ नि त हौ। त्यहाँबाट हामीलाई बानी हुँदै जान्छ, त्यहाँबाट हामीलाई हेबिट हुन थाल्छ 6 बजी उठेर गर्ने। त्यहाँबाट 12 बजी पनि हामीले प्रभुलाई सम्झिने मौका पाउँछौँ, अनि 4 बजी पनि प्रभुलाई सम्झिने मौका पाउँछौँ। हामी कतिले यस्तो भन्छ कि प्रभु त सधैँभरि हृदयमा छ नि, सम्झिरहेको छु नि मैले भन्छ, बाटोमा हिँड्दा पनि म प्रभुसँग बात मारिरहेको छु भन्छ। त्यो बेग्लै कुरा हो। तर यो जुन 6, 12, 4को 8 यो जुन चाहिँ हेबिट छ नि, यसमा चाहिँ परमेश्वरले हामीलाई पर्खिराख्नु भएको हुन्छ। यहाँ स्पेसल हुन्छ, तपाईँले त्यो समयमा धन्यवाद मात्रै दिनुभयो भने पनि प्रभु खुसी हुन्छ।
आमेन।
आमेन। किनभने प्रभुले त्यहाँ केही कुरा हामीलाई सिकाउन चाहनुहुन्छ नि त, नजिक ल्याउन चाहनुहुन्छ। ओके, अब आज चाहिँ हामी सिक्छौँ यो टु do list कतिले त हरायो कि बा? हराउनु त भएको छैन होला नि। कति तारिक सक्छ हाम्रो? त्यति याद गर्नु नै ठुलो कुरा हो, त्यति याद गर्नु ठुलो कुरा हो। हेर्नुहोस्, 28 तारिकको बेलुकी सकेर 29 तारिक बिहानी सबैले मलाई वाट्सएप गरिदिनुहोस् है, नाम लेखेर, ल नाम लेखेर वाट्सएप गरिदिनुहोस्, हुन्छ? सबैले गर्नुहोस् है, कतिले नहराउनुहोस् है। हाम्रो जीवनको ठुलो ठुलो कुरा हामीले सिक्दै छैनौँ, तर पनि हामी सानो सिक्दैछौँ। तर एउटा ज्ञानी मान्छेले चाहिँ सानोदेखि नै सिक्छ, आमेन।
आमेन। आमेन।
अनि एउटा सफलता मान्छे पनि तलदेखि नै उठेर माथि जान्छ, कोही पनि माथिबाट एकैचोटि उठ्दैन क्या। आज चाहिँ why habit is important सानो छ, तर तपाईँलाई याद गर्नु सक्ने कुरा भन्छु म तपाईँलाई। अब बानी चाहिँ, आदत चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवनमा भने चाहिँ, बानी गर्नु थाल्यौँ भनेदेखिलाई चाहिँ नि नम्बर वानमा चाहिँ सुन्नुहोस् है, तपाईँले लेख्ने त ल्याउनु भएको छैन, तर म दिमागमा लेखाइ छोड्छु। सुन्नुहोस्, हामी दिमागमा र मनमा लेखौँ, किन यो सिरिज हो। तपाईँले घरमा अथवा मोबाइलमा पनि लेख्न सक्नुहुन्छ, मोबाइलमा पनि नोट छ। म त नोट बाइबल यस्तोमै लेख्छु, नोटमै लेख्छु। अब हेबिट चाहिँ किन हामीलाई जरुरी छ, किन इम्पोर्टेन्ट छ भनेदेखिलाई चाहिँ हेबिट हाम्रो जीवनमा लाग्नु साथ हामीलाई एउटा कुरा हाम्रो जीवनमा आउनु बढ्छ, एउटा जीवन खोलिन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई एउटा कुरा खोलिन्छ, त्यो कुरा चाहिँ के हो भने तृष्णा। सबैले भन्नुहोस् त, तृष्णा भन्नुहोस् त।
तृष्णा। तृष्णा।
ओके, हेबिट लाग्नु थाल्यो भने चाहिँ तृष्णा बढ्नु थाल्छ। जस्तै एडिक्टहरूले अलि फर्स्टमा खाँदाखेरि त कहाँ अन्त तिनीहरूलाई त्यो हेबिट छैन भनेदेखिलाई त उनीहरूले फर्स्टमा त्यो स्मोक अथवा केही ड्रग्सहरू लिँदाखेरि फर्स्टमै त उनीहरूलाई हेबिट लाग्दैन नि त। ओके, त्यहाँबाट उनीहरूले हप्ता दिन महिना दिन खानु थालेपछि चाहिँ उनीहरूलाई के हुन्छ, हेबिट लाग्नु थाल्छ।
हेबिट लाग्छ।
हेबिट लागिसकेपछि चाहिँ नि के हुन्छ, त्यहाँबाट तृष्णा पुरा कटी लाग्नु थाल्छ क्या।
तृष्णा। तृष्णा।
त्यहाँबाट चाहिँ त्यो दिनेले पनि दिनु छोडेपछि चाहिँ नि, त्यो दिनेले पनि सप्लाई गर्नेले पनि दिनु छोड्यो भने चाहिँ मर्छ उनीहरू। सुन बेच्छ, चाँदी बेच्छ, घरमा घरको पैसा चोर्नु थाल्छ, ढाँट्नु थाल्छ उनीहरूले आफ्नो जीवनमा, झुट सुरु हुन्छ, जोत्नु सुरु गर्छ उनीहरूले, केही न केही गरेर त्यो तृष्णालाई चाहिँ मेटाउँ। एउटा दुईवटा पायो भने पनि एक खेप तान्नु पायो भने के हुन्छ, मलाई तृष्णै के हुन्छ, मेटिन्छ।
तल मेटिन्छ।
अनि हेर्नुहोस्, तृष्णा पछाडि एउटा कुरा अर्को खोलिन्छ है। सुन्नुहोस् है, फर्स्टमा के हो अरे, हेबिट।
हेबिट।
हेबिट बस्नु थालेपछि चाहिँ के खोलिन्छ, तृष्णा।
तृष्णा।
अब त्यहाँबाट एउटा अर्को एउटा आयाम, एउटा अर्को कोठा, अर्को एउटा कुरा खोलिएर जान्छ हाम्रो जीवनमा। त्यो चाहिँ के हो भने भोक। सबले भन्नुहोस् त, भोक।
भोक।
यो चाहिँ त्यही व्यक्तिलाई मात्र थाहा हुन्छ जसलाई भोक लागेको हुन्छ। त्यो अहिले खायो, अहिले खानेलाई त्यसलाई त्यो भोकको पत्तो हुँदैन, त्यसलाई भोकको मतलब हुँदैन। तर भोकको, यसो सुन्नुहोस् है, भोकको चाहिँ नि, भोजनको मजा चाहिँ त्यही व्यक्तिले मात्र लिन सक्छ जसलाई चाहिँ भोक लागेको हुन्छ। वाह है, क्या मजाको शब्द है। हेर्नुहोस् है, भोक ए खाना, भोजनको मजा चाहिँ त्यही व्यक्तिले मात्र लिन सक्छ जसलाई चाहिँ भोक लागेको हुन्छ।
भोक लागेको मात्रै। भोक लागेको। आमेन।
अनि हाम्रो जीवनमा यो आत्मिक जीवनमा यो दुईटा कुरा इम्पोर्टेन्ट छ। एउटा, तिनवटा कुरा, एउटा हेबिट बसाल्नु, अनि दुईटा तृष्णा ल्याउनु जीवनमा, अनि भोक ल्याउनु हाम्रो जीवनमा।
हेबिट। अर्को तृष्णा। भोक।
एउटा स्टिभ जब्सले यसरी भन्छ, हमेसा भोका रहो। के? हमेसा भोका रहो, हमेसा जिज्ञासा रहो भनेर स्टिभ जब्सले भन्छ। जहिले भोक लागेको छ भने चाहिँ भातको चाहिँ खानाको चाहिँ के हुन्छ, महत्त्व हुन्छ।
महत्त्व हुन्छ।
ओके, नभए तपाईँलाई पुरा भोक लागेको छ, हामीलाई अगाडि एक थाल मजाको सुँगुर मासुको किनेमा, मेरो बेस्ट त त्यही भएर भनेको, किनेमा चटनी होइन, कालो दाल, फिलिङ्गेको अचार अगाडि आयो भने भोक ड्याम्मै लागेछ। तपाईँ मैले खान्छौँ, एक दुई गाँस खान्छौँ, त्यस्तो मजा आउँदैन। तर भोक लागेको बेलामा चाहिँ त्यो पायो भने चाहिँ नि, त्यो पायो भने चाहिँ त्यसको त्यति बेला मात्रै त्यसको के हुन्छ, महत्त्व थाहा हुन्छ। अनि भोक लागेपछि चाहिँ सुन्नुहोस्, अब यो हेबिट चाहिँ कसरी थाहा पाउँछ भने चाहिँ तपाईँलाई नानी जब जन्मन्छ नि, त्यहाँबाट चाहिँ उसलाई चाहिँ त्यो खानाको हेबिट चाहिँ कसरी लाउँछ आमाहरूले? फिडिङदेखि लाउँछ नि त होइन, मिल्क आमाको दुध खुवाउनदेखि चाहिँ लगाउँछ। खाँदै खाँदै त्यहाँबाट चाम्रो भात, ए लिटो गिलो लिटो भात, त्यहाँबाट खोले, त्यहाँबाट खाँदै खाँदै उनीहरूले के खान थाल्छ, चाम्रो भात खान थाल्छ।
सेरेलेक्स।
अब चाहिँ चाम्रो भात खाने हो तपाईँ हामी चाहिँ। अब चाहिँ बिहान बेलुका भात खाए दिएन भनेदेखिलाई चाहिँ जबलुनले कति तमासा गर्छ घरमा, त्यो उसलाई मात्र थाहा छ। खानु चाहिँ नपाएन भने चाहिँ अब त्यो आदत बसेको छ, आदत बसेपछि तृष्णा बस्यो, तृष्णा बसेपछि भोक भयो क्या। अब यो समयमा चाहिँ भोक लागेको बेलामा चाहिँ बिहान र बेलुका आदत लगाएपछि चाहिँ अब खानु पाएन भने चाहिँ नि मान्छेले मान्छेको मासु खानु सुरु गर्छ। भोक भन्ने चाहिँ त्यस्तो हो। यो चाहिँ शरीरको भोक भयो। अनि आत्मिकी तृष्णा पनि हामीले यसरी नै लगाउनुपर्छ। आत्मिकी भोक, जब हामीले आत्मिकी जीवनमा हाम्रो तृष्णा र यो हेबिट बस्नु थालेपछि परमेश्वरलाई आराधना गर्ने, प्रार्थना गर्ने, वचन पढ्ने, साँचो साँचो प्रभुको वचनबाट सल्लाह दिने यो हेबिटहरू बस्नु थाल्यो, क्षमाको हेबिट बस्नु थाल्यो, फर्गिभनेसको, नम्रताको हेबिट बस्नु थाल्यो भने नि, चुप लाग्ने हेबिटहरू बस्नु थाल्यो भने त्यहाँबाट यसको चाहिँ हामीलाई तृष्णा लाग्न थाल्छ। अनि आराधना गर्नेको तृष्णा लाग्न थाल्छ। हेर्नुहोस्, यहाँ हामी चर्चमा मात्रै सन्डे मात्रै एक सन्डे आराधना गर्छौँ नि, त्यो चाहिँ हेबिट बसेको होइन हामीलाई, त्यो चाहिँ करले हो, कर कापले हो। सुन्नुहोस् है, मैले अघि भनिहालेँ नि, टच भेट्नुपर्छ, यहाँ प्रोत्साहनको कुरा हुँदैन, यहाँ अलिकति भेट्ने कुरा, ताकि हामी अगाडि बढ्न सकौँ। ओके इजा जोना। तर जब हामीलाई हेबिट बसिसकेपछि, तृष्णा लागिसकेपछि भोक लाग्न थाल्छ नि आराधनाको, प्रार्थनाको। तब हेर्नुहोस्, जिन्दगीमा हामीले घरमा पनि बिहान बेलुका प्रार्थना गर्नु, गिटार बजाएर आराधना गर्नु हाम्रो जीवनमा सुरु हुन थाल्छ। त्यो चाहिँ कसैले करकाप गरेको होइन, त्यो चाहिँ भित्रबाट भोकले गरेको, त्यो चाहिँ त्यो तृष्णा जागेको त्यो। अनि त्यो आराधना र त्यो प्रार्थना चाहिँ नि यस्तो शक्तिशाली हुन्छ, यस्तो विजय ल्याउने प्रार्थना र विजय ल्याउने आराधना हुन थाल्छ हाम्रो जीवनमा। हालेलुया, हालेलुया।
हालेलुया।
अनि यो चाहिँ के राइट रहेछ, यो चाहिँ हामीले गर्नुपर्ने रहेछ, हेबिट लाउने बानी गर्नुपर्ने रहेछ हाम्रो जीवनमा।
हालेलुया। गर्नुपर्ने रहेछ।
अफकोर्स त्यो हामी यसो सम्झेँ कि मैले यो कुराहरू प्रभुले प्रकाश दिँदै गर्दा हामी त मुनि रहेछौँ क्या, हामी त हेबिटदेखि पनि तल्लो दर्जामा रहेछौँ भएको नि मलाई क्या। हामी त्यो भित्रमा कहिले पस्ने, त्यो तृष्णा र त्यो भोकमा कहिले पुग्ने भएको नि मलाई। ला हामीले मुनि कसैले तानेर ल्याउनु पर्यो, कसैले अब आइजै भनेर फोन गर्नु पर्यो होइन। त्यो एउटा भोक छ, तृष्णा छ भनेदेखिलाई चाहिँ हेबिट छ, हेबिट पछाडि के तृष्णा पछाडि यो तिनवटा कुरा हाम्रो जीवनमा छ भनेदेखिलाई चाहिँ कसैले भन्नु पर्दैन, कसैले भन्नु पर्दैन।
तृष्णा, भोक।
तपाईँ यहाँ एक्लै आएर पनि तपाईँले आराधना दिन सक्नुहुन्छ। तपाईँले यो लाइट साइट चाहिँदैन, तपाईँले सोलो गिटार र टेमरिङ बजाएर तपाईँले प्रभुलाई महिमा दिन सक्नुहुन्छ। त्यो गरेपछि चाहिँ हाम्रो एक थाल भात खाएर अगाएको जस्तो जस्तो हुन्छ हामीलाई क्या। त्यहाँबाट चाहिँ अरे वाह वाह जस्तो हुन्छ हामीलाई।
अनि त्यहाँबाट हाम्रो जीवनमा सफलता पाउँदै जान्छौँ, आत्मिक क्षेत्रको कुराहरू भेट्दै जान्छौँ, सफलताको कुराहरू भेट्दै जान्छौँ। अब्राहम लिङ्कनले भनेको छ, सफलता कि असली स्वाद क्या, सफलता कि असली स्वाद चाहिँ असफलता के बाद में होती है लेखेको छ उसले। अब्राहम लिङ्कनले त्यसरी भन्छ। अब मैले अघि भनेँ नि त, हामी एउटा पन्ना टु do list भर्नु सकेनौँ, एक मात्रै राइट अथवा सबै क्रस राखेको छौँ, ठिकै छ, it's okay. असफलता के बाद मात्रै सफलताको स्वाद आउँछ भनेर अब्राहम लिङ्कनले भन्छ। अनि हेबिट बसिसकेपछि लास्ट हो ल, सुन्नुहोस् है, हेबिट बसिसकेपछि तृष्णा, त्यहाँबाट भोक होइन, भोक लागिसकेपछि चाहिँ नि त्यहाँबाट हामीले त्यो अरूले बजाएको गाएको त्यो म पनि यस्तै हुनु नि भनेर सपना देख्छौँ नि, त्यस्तो हुँदैन। त्यहाँबाट चाहिँ हाम्रो जीवनमा त्यो खोज तलास गर्नु थाल्छौँ हामीले। एउटा नाइल सिंह मण्डला भन्ने व्यक्तिले यसरी भन्छ, सपना वो नहीं जो सोते समय देखते हैं। ओके, सुन्नुहोस् है, सपना वो नहीं जो सोते हुए देखते हैं, सपना वो है जो तुम्हें सोने नहीं देते। आम्मामा, खतरा भनेको छ। सपना वो नहीं जो नहीं, सपना वो नहीं जो तुम सोते समय देखते हो, पर सपना वो है जो तुम सोना नहीं देता।
तुम्हें सोने नहीं देते। देखते जो तुम्हें सोने नहीं
हालेलुया। कति ठुलो गहकिलो शब्द छ हेर्नुहोस् त। यो सोने नहीं देता चाहिँ तब मात्रै हुन्छ हाम्रो जीवनमा, जब चाहिँ हामीले यो तिनवटा कुरा हाम्रो जीवनमा सुरु गर्छौँ, हेबिट, तृष्णा अनि भोक।
भोक।
फेरि सबले भन्नुहुन्छ
हेबिट, तृष्णा अनि भोक।
हो, भोक। यो तिनवटा नबिर्सने चाहिँ फेरि अर्को पालि आउँदाखेरि हामी यो सोध्छौँ, हेबिट, तृष्णा अनि भोक।
तृष्णा,
यो भएर जाँदा जाँदा मात्रै मलाई यस्तो लाग्यो कि बाटो, सत्य र जीवन ख्रिस्ट जस्तो लाग्यो क्या।
जीवन,
Habit, feast,
हजुर, फेरि भन्ने एकपल्ट।
habit, feast and
Ghost, habit,
trust, trust, trust,
habit,
thirst and hunger,
thirst and hunger.
hunger.
Okay, okay. अहिले चाहिँ मलाई लाग्दछ हामी कलिलो छौँ। ओके, यो कुरामा हामी कलिलो छौँ, हामी दुध खाने बालक जस्तो भएको छौँ। याद छ, हामी दुध खाने बालक कस्तो हुन्छ? अब दुध खाइसकेपछि त्यहाँबाट कति 5 महिना नि 6 महिनामा यसो अलिअलि हिँड्न सुरु गर्छ, उठ्नु सुरु गर्छ नि नानी, यस्तो यस्तो भएको हुन्छ, त्यहाँबाट यस्तो हुन्छ हो नानी, त्यहाँबाट यसो यसो गरेर गुन्जन भाइलाई पनि थाहा छ नानी मेरो हुर्केको, तपाईँ सबैले देख्नु भएको, नानी यस्तो गर्छ, त्यहाँबाट थर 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 काम्दै काम्दै उठ्छ क्या, यस्तो गर्दै उठ्छ। त्यहाँबाट के हुन्छ, आमा बाउले त्यति बेला ड्यामकी ड्याम दिएर उठ हिँड भन्छ, भन्दैन नि।
भन्दैन।
पहिला चाहिँ हामी त्यस्तै छौँ हो, हामी बिस्तारै उठ्छौँ, वा हुँदैछ यति बेला, तर हामी एक दिन दौडिनेछौँ।
लड्छ। आमेन।
आमेन। हामी दौडिनेछौँ एक दिन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यही कारणले हामीले यो तिनवटा कुरा चाहिँ राख्नु जरुरी छ। आज हामी यो गर्दैछौँ, शुक्रबार गर्दैछौँ, हामी कति सिक्दैछौँ, तर अब यो हेबिट बसाल्दैछौँ हामीले। अब अहिले हामी आराधना गर्छौँ, यो पनि हामीलाई त्यस्तो खल्लो लाग्ला, एउटा गरेको जस्तो मात्र होला, लाग्ला, लाग्नु दिनुहोस्। तर एक दिन चाहिँ यो चाहिँ अब हामी तातेर अलिकति उठेको, काम्दै उठेको मात्रै हो, तर हामी एक दिन दह्रोसँगले उठ्नेछौँ। तब कसैले हामीलाई हिँड भन्नु पर्दैन, त्यति बेला हामी दह्रोसँगले हिँड्ने पनि छौँ, खडा पनि हुनेछौँ, कुद्ने पनि छौँ। आमेन। त्यो समयमा चाहिँ मैले तपाईँलाई उठ न, हिँड न, जाउँ न भन्नु पर्दैन। हो, त्यो तिनवटा कुरा बडी बिल्डर भइसकेपछि चाहिँ त्यहाँबाट आफै खोज्नु थाल्छ। अहिले आदर्श भाइलाई घरमा के अरे, आदर्श भाइलाई चाहिँ अब घरमा खा भन्नुपर्छ भोक लाग्यो भने। अहिले किचनमा गएर सबै हेरेर खोदालेर त्यहाँ छैन भने पनि आफै चिया बनाएर बिस्किट भए पनि खोदालेर खोजेर के गर्छ? खान्छ। भोक चाहिँ त्यस्तो हुन्छ प्रिय हो। अहिले हामी ह्याबिटमा छौँ, तृष्णामा पुग्छौँ एक दिन, त्यहाँबाट हामी भोकमा पुग्छौँ, त्यहाँबाट चाहिँ हामीलाई कसैले सक्दैन है प्रभुको आराधना गर्नु। हालेलुया। प्रभुको प्रशंसा गर्नु र प्रभुको महिमा गर्नु हाम्रो जीवनमा कसैले रोकेर रोक्न सक्दैन। नगर भन्दा पनि हामी गरी छोड्छौँ, खोजेर भए पनि। त्यो तृष्णा भनेको प्रिय, त्यो ह्याबिट राखौँ भनेको, त्यो भोकमा जाउँ भनेको हामीले। ओके, let's come. औ हामी प्रभुलाई अहिले चाहिँ अब बानी बसालौँ।